लिम्बनी धामी भने मै हुँ। अहिले मलाई यो धामी देउ आउनु लागेको 2065 सालमा कोही पनि बाहिर बस्दैन, म जिम्मेवारी लिन्छु भन्ने केही पनि हुँदैन रहेछ। मेरो सेलगाईवडा टोलमा मै घरभित्र बसी मै आफै भित्र भई मै खाना पकाइ खान्छु।
यस्तै यस्तै भिडियो हेर्न हाम्रो लभजी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्ते, यहाँहरूलाई सबैलाई नमस्कार छ। मेरो नाम अमृता देवी साउद, मेल्लेख गाउँपालिका वडा नम्बर 4, मेरो स्थानीय गाउँ राफा। म 2065 सालमा मलाई देउता पनि आउँथ्यो। अहिले अब के हुनुहुन्छ भने यहाँ महिला सञ्जाल सबै प्रतिनिधिहरू यहाँ आस्था नेपाल सबै छुवाछुत गर्नु हुँदैन भन्ने सबै दिदीबहिनीहरू दाजुभाइ गाउँघरका सबै भन्नु थाले। अब म पनि धामी भएर के गरौँ, अब सब घरमा बस्ने भन्ने बाध्य भएका छन्। यसैले घरमा त हामी बसिहाल्यौँ। घरमा बसिसकेपछि म कोही पनि मेरो घरमा अरू एउटा छोरो मात्र छ, एउटा श्रीमान कहिले परदेश हुनुहुन्छ। यसैले खाना पकाई खाँदा पनि के बिग्रन्छ भने
तपाईँ छाउ भएको बेला पनि खाना पकाएर खानुहुन्छ?
म छाउ भएको बेला पनि खाना पकाई खाइरहेछु, दुई तीन पल्ट खाइसकेको छु, अहिलेसम्म केही भएको छैन।
तपाईँ देउ गाड्नुहुन्छ कि हुँदैन अहिले पनि?
देउ गाड्छौँ, जसै म छाउ भएको बेला देउ गाड्दैन, म बस्छु। मेरो घर अलग्गै छ, नयाँ खालको छ, तली गोठ पनि छैन, अघि पछि पनि खाना पकाई त्यहीँ खान्छौँ। अनि मेरो श्रीमान सब त्यहीँ सुत्छौँ कोठामा।
तपाईँसँग भैँसी छ कि छैन? भैँसी गाई?
भैँसी गाई पनि छ, भैँसी समस्या भएको छैन।
ए, त्यसमा केही समस्या त भएको छैन नि घरभित्र बसेर? ए, अनि तपाईँ चाहिँ अहिले पनि तपाईँको घरमा देउ गाड्ने मान्छेहरू आउँछ कि आउँदैन?
देउ गाड्ने मान्छे आउँछन्। म जसै तली कोठा जहाँ खाना पकाउनु खान्छु त्यहीमा देउ गाड्दैन।
गाड्दैन, अर्को ठाउँमा
जसै उप्पर पाण हुन्छ तीन तले पाणमा म त्यहाँ पूजा पनि गर्छु, सब चिज गर्छु। यो कुस्कोट भरिको म एउटा लिम्बनीको धामी पनि हुँ।
धामी। अनि तपाईँले चाहिँ वल्लो पल्लो घरका मान्छेहरूले के भन्छन् तपाईँलाई छाउ भएको बेला भित्र बस्छ भनेर?
वल्लो पल्लोको घरका मान्छेले मलाई त यो छाउ भयो कि भन्ने थाहै पाउँदैन। म दिनको दुई पटक एक पटक नुहाएर खान्छु, बिहानै या बाथरुममा जहाँ पनि नुहाएर खाना पकाइ खान्छु।
ए, त्यसो अरू त्यसो अन्य घरका मान्छेहरूले त्यसो तपाईँलाई हेप्ने, त्यस्तो यो धामी मान्छे बस्यो भनेर त्यस्तो अरूले केही त्यसो त भने छैन नि? त अरूलाई थाहै हुँदैन जहाँसम्म तपाईँ।
अरूलाई त्यसो थाहै हुँदैन। जसै पहिले पनि म बिस्तारै बिस्तारै मै धामी छौँ रे पनि कोही त भन्छन् यहाँ घाँस पनि काट्दैन भन्ने चलन थियो पहिले हाम्रा।
हजुर,
त्यस सुरु गर्दा गर्दै मैले त्यो म त एक्लै मान्छे पढेँ, एक्लै मान्छेको दिनदिनै कै के घाँस काटिदियो भन्नु।
एकदमै।
मेरा गाई पनि हुन्छ, भैँसी पनि हुन्छ, घाँस काट्छु म हाल्छु। फेरि अहिले सबै मेरो सेलगाउँ टोलमा त्यो धामी छ, त्यो त घाँस काटिहाल्छ, त्यहीका पनि केही भएको छैन। अब हामी पनि काट्छौँ भने सबै घाँस काट्न पनि थालिसके। अब त्यसै गरी गरी म अझ खाना पकाइ खान्छु।
ए,
खाना पकाइ खाएपछि पछि अब सबै दिदीबहिनीहरू गर्नेछन्, त्यो त धामी छ, यसरी खाना पकाइ खान्छ, त्यही पनि केही हुँदैन, हामी पनि खाउँ भन्ने मेरी दिदीबहिनी सबै यसरी जान भन्ने म पर्खिरहेकोमा छु।
सबैलाई हुन्छ, इच्छुक हुन्छ। ए, अनि अब अरू सबै मान्छेहरूलाई तपाईँको भिडियो सबै हेर्ने मान्छेलाई के भन्नुहुन्छ महिला दिदीबहिनीहरूलाई?
महिला दिदीबहिनीहरूलाई के भन्नुहुन्छ, अब भिडियो हेर्ने, अब यो धामी हुँदाखेरि पनि यस्तो गर्यो छाउ जसै
ए, अरू त्यसो भए तपाईँ अन्य दिदीबहिनीहरूलाई पनि सबैलाई घरमा बस, यसो खालि भरम मात्रै हो भन्नुहुन्छ?
म त भन्दैछु, यो मेरो अरूको जिम्मेवारी लिँदैन। मेरो 14-15 जति पनि घर छन् त्यहाँ सेलगाउँ टोलमा तपाईँहरू कहिले पनि घरभन्दा बाहिर पाला लिएको कहिले पनि भेटाउनु हुँदैन भन्ने मेरो जिम्मेवारी छ।
ए, ल त ल, धन्यवाद छ हजुर।
धन्यवाद छ।